आज मिति 2082 बैशाख 26 गते साँझ ठिक 6 बजे हजुरहरू ब्याङ्किङ सेक्टरको तयारी गर्दै बस्नुभएका सम्पूर्ण विद्यार्थीहरूमा तपाईहरूलाई प्र्याक्टिस गराउनका निमित्त युट्युबको फ्री लाइभ प्र्याक्टिस सेसनको क्लास लिएर फेरि पनि हामी हजुरहरूमाझ उपस्थित भइसकेका छौँ। आजको यस क्लासबाट पनि हामीले नेपालको भूगोल भन्ने टपिकलाई नै हेर्नेछौँ। नेपालको भूगोलभित्र तपाईँले 7वटा प्रदेशलाई डिटेलली अध्ययन गर्नुपर्छ। जुनसुकै ब्याङ्कको तयारी गर्दा पनि तपाईँले नेपालको भूगोल पढ्नु पर्यो। नेपालको भूगोलभित्र 7वटा प्रदेश पढ्नुपर्छ। त्यही 7वटा प्रदेशलाई डिटेलमा छलफल गर्दै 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 तपाईँलाई हामीले आज चौथो प्रदेश अर्थात् यो गण्डकी प्रदेशमा ल्याइसकेका छौँ। आज हामीले यो गण्डकी प्रदेश र लुम्बिनी प्रदेशको डिटेलली छलफल गर्छौँ अनि त्यस पछाडि यो गण्डकी प्रदेशबाट के कस्ता क्वेसनहरू सोध्न सक्छ, इक्जाम्पलको रूपमा मल्टिपल चोइस क्वेसनको मैले तपाईँलाई प्र्याक्टिस पनि गराउने छु, जसरी इक्जाममा सोध्छ त्यस्तै गरी तपाईँको चाहिँ लुम्बिनी प्रदेशको डिटेलली तपाईँलाई जानकारी दिइसके पश्चात लुम्बिनी प्रदेशबाट के कस्ता क्वेसनहरू बन्न सक्छन् त इक्जाममा है, तिनी कुराहरू पनि हामीले डिटेलमा छलफल गर्नेछौँ। त्यो सँगसँगै यदि हजुरहरू चाहिँ ब्याङ्किङ सेक्टर, नेपाल राष्ट्र ब्याङ्कको होला, कृषि विकास ब्याङ्कको होला, नेपाल ब्याङ्क लिमिटेडको होला, त्यस्तै गरी राष्ट्रिय वाणिज्य ब्याङ्कको होला, यी चारवटा मध्ये कुनै पनि ब्याङ्कको तयारी गर्दै हुनुहुन्छ र तपाईँलाई पेड सेपरेटली क्लासेसमा जोडिन मन छ, रिटर्न प्री टेस्ट दुवैको क्लास हुने सेपरेटली क्लासमा जोडिन मन छ भने हाम्रो यो सक्सेस एकाडेमीले बाह्रै महिना चारवटै ब्याङ्कका क्लासेसहरू सञ्चालन गरिरहेको छ। तपाईँले सम्पर्क गरेर नयाँ क्लास कहिलेबाट सुरु भएको छ, अब नयाँ सेक्सनको क्लास कहिलेदेखि सुरु हुन्छ भनेर राम्ररी बुझेर एडमिसन गराएर आफ्नो तयारीलाई निरन्तर अगाडि लैजान सक्नुहुनेछ भन्दै आजको यो प्र्याक्टिस सेसनको क्लासलाई मैले स्टार्ट गर्न चाहे। लगभग स्टुडेन्टहरू क्लासमा जोडिसक्नु भएको छ। पहिला हामीले यो गण्डकी प्रदेशको बारेमा डिटेलली छलफल गरौँ अनि त्यस पछाडि यो गण्डकी प्रदेशबाट के कस्ता क्वेसनहरू इक्जाममा सोध्न सक्ने सम्भावना छ, कसरी क्वेसन सोध्छ त, ती कुराहरूलाई हामीले छलफल गरौँला। अब तपाईँले अन्य योभन्दा अगाडिका प्रदेश नम्बर 1, 2, 3 को गरेको जस्तै यो प्रदेशको पनि तपाईँले कुल क्षेत्रफल थाहा पाउनुपर्छ। तपाईँलाई इक्जाममा गण्डकी प्रदेशको कुल क्षेत्रफल कति प्रतिशत रहेको छ भनेर सोधिन सक्छ है। अब तपाईँको चाहिँ गण्डकी प्रदेशको कुल क्षेत्रफल सोध्यो भने तपाईँले 14.6% भन्नु पर्यो। अनि त्यस्तै गरी यो गण्डकी प्रदेशमा जनसङ्ख्या कति प्रतिशत रहेको छ भन्ने कुरा पनि सोधिन सक्छ। हेर्नुहोस्, त्यस कारणले गर्दा यो जनसङ्ख्या पनि तपाईँले पढ्नुपर्छ, 8.49% है। प्राय तपाईँको चाहिँ प्रतिशतमा सोध्ने भए हुनाले तपाईँले यो सङ्ख्यामा भन्दा पनि प्रतिशतलाई चाहिँ बढीभन्दा बढी ख्याल गरिदिनु होला। अनि त्यस्तै गरी यो गण्डकी प्रदेशमा कतिवटा जिल्लाहरू रहेका छन् भनेर पनि सोध्ला। अब यसमा कतिवटा जिल्लाहरू रहेका छन् भन्यो भने तपाईँले चाहिँ 11वटा जिल्ला भन्ने। जस्तै यो गण्डकी प्रदेशमा पर्ने जिल्लाहरू मनाङ, म्याग्दी, मुस्ताङ, बागलुङ हैन, स्याङ्जा, तनहु, गोर्खा, लमजुङ, कास्की, नवलपुर, पर्वत, यी जिल्लाहरू चाहिँ तपाईँको गण्डकी प्रदेशमा पर्ने गर्दछन्। अब तपाईँलाई इक्जाममा यो गण्डकी प्रदेशको स्थायी राजधानी कहाँ रहेको छ भनेर पनि सोधिन सक्छ। अब सोध्यो भने तपाईँले पोखरा भन्ने। गण्डकी प्रदेशको स्थायी राजधानी तपाईँको पोखरामा रहेको छ। अनि त्यस्तै गरी यो गण्डकी प्रदेशमा स्थानीय तहको सङ्ख्या कति छ त भनेर पनि सोध्ला है। स्थानीय तहहरूको सङ्ख्या भन्यो भने 85 है, 85वटा स्थानीय तहहरू रहेका छन् यो प्रदेशमा। यो कुरा पनि तपाईँले पढ्नुपर्छ हेर्नुहोस् है, यो कुरा पनि तपाईँले पढ्नुपर्छ। अनि त्यस्तै गरी यसमा कतिवटा महानगरपालिकाहरू रहेका छन् भनेर सोध्ला। एउटा मात्रै महानगरपालिका छन् है, यो प्रदेशमा एउटा मात्रै महानगरपालिका रहेको छ जसको नाम पोखरा महानगरपालिका है, पोखरा महानगरपालिका। त्यस्तै गरी नगरपालिका तपाईँको चाहिँ 26वटा छन् हेर्नुहोस्। अनि त्यस्तै गरी गाउँपालिका यो गण्डकी प्रदेशमा 58वटा छन् हेर्नुहोस् है, 58वटा गाउँपालिका। अनि त्यस्तै गरी प्रतिनिधि सभा निर्वाचन सङ्ख्या चाहिँ 18वटा रहेका छन् भने प्रदेश सभा निर्वाचन क्षेत्र चाहिँ 36वटा रहेका छन्। अब यो प्रदेशका प्रमुख सहरहरू हेर्नुहुन्छ भने यो इक्जाममा त सोध्दैन, तैपनि जानिराख्नुहोस् है। पोखरा है, कावासोती, चामे, जोमसोम, अनि त्यस्तै गरी बागलुङ, गोर्खा, तपाईँहरूको चाहिँ बेसी सहर, कुस्मा, बेनी है, मुक्तिनाथ हैन, पोखरा है, गलेश्वर महादेव, त्यस्तै गरी म्याग्दी, तातोपानी, बन्दीपुर है, घाद्रुक, यिनीहरू भनेको चाहिँ यो प्रदेश गण्डकी प्रदेशका प्रमुख सहरहरू हुन् है, प्रमुख सहरहरू। अब नदीहरू हेर्नुहुन्छ भने यो गण्डकी प्रदेशका प्रमुख नदीहरू हेर्नुहुन्छ भने काली गण्डकी, सेती, मर्स्याङ्दी, मादी, दरौदी है। यसरी चाहिँ तपाईँहरूको चाहिँ यिनी कुराहरू तपाईँले जान्नुपर्छ। अब तपाईँलाई इक्जाममा के कसरी क्वेसन सोध्छ त भन्ने कुरालाई पनि हेरौँ। म यो इक्जाम ओरिएन्टेड क्वेसनहरूलाई पनि तपाईँलाई प्र्याक्टिस गराउने छु। अब तपाईँलाई चाहिँ एउटा क्वेसन सोध्छ अनि चारवटा अप्सन हुन्छन्। जस्तै यो गण्डकी प्रदेशबाट एउटा क्वेसन कस्तो भन्न सक्ला भने गण्डकी प्रदेशले कति प्रतिशत भूभाग ओगटेको छ भन्ने क्वेसन भन्न सक्ला क्या। अब तपाईँले के भन्नुहुन्छ यो क्वेसनमा? कोसिस गर्नुहोस् त ल, कोसिस गर्नुहोस्। अघि मात्रै मैले तपाईँलाई सेयर गरेँ है, टोटल तपाईँले जान्नुपर्ने कुराहरू भर्खरै सेयर गरेको हो। गण्डकी प्रदेशले कति प्रतिशत भूभाग ओगटेको छ? कोसिस गर्नुहोस् त, कोसिस गर्नुहोस् त, कोसिस नै सफलता हो, कोसिस नै सफलता हो। अप्सन सी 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 भन्दा हुनुहुन्छ, एकदमै राइट आन्सर हो। अप्सन सी जे जतिले भन्नुभएको छ नि तपाईँले मिलाउनु भएको छ है हजुर। अप्सन सी जे जतिले भन्नुभएको छ हजुरहरूले मिलाउनु भएको छ है, मिलाउनु भएको छ। त्यो सँगसँगै आफ्नो क्षमताको जाँच गर्न चाहनुहुन्छ, तपाईँ फ्री इक्जाम दिन चाहनुहुन्छ भने हामीले यो स्याटरडे पनि फ्री इक्जाम सञ्चालन गर्दैछौँ एमसिक्यूको। तपाईँले चाहिँ सक्सेस एकाडेमीको नम्बरमा म्यासेज गरेर फ्री इक्जामको ग्रुपमा जोइन गरिदिनु भनेर म्यासेज छोडिदिनु होला। जतिले क्लास लिन सक्नु भएको छैन, सेल्फ स्टडी गरिराख्नु भएको छ, मेरो क्षमता कति छ त, मैले कतिवटा क्वेसन मिलाउन सक्छु, त्यसको जाँच गरेर मन छ भने म्यासेज छोडिदिनु होला। हामीले युट्युबका विद्यार्थीहरूलाई पनि फ्रीमा इक्जाम हाम्रो सफ्टवेयरमा हुने इक्जाममा चाहिँ समावेश गराउनेछौँ यो इक्जाममा पनि। ल, अब तपाईँ अप्सन सी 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 भन्नुभएका स्टुडेन्टहरूले मिलाउनु भएको छ। गण्डकी प्रदेशले कति प्रतिशत भूभाग ओगटेको छ भन्नुहुन्छ भने 14.6% भूभाग ओगटेको देखिन्छ। त्यस्तै गरी यो प्रदेशबाट अर्को यो खालको क्वेसन पनि सोधिन सक्छ, जस्तै गण्डकी प्रदेशमा कतिवटा जिल्लाहरू रहेका छन्। हेर्नुहोस् त, गण्डकी प्रदेशमा कतिवटा जिल्लाहरू रहेका छन् भनेर पनि तपाईँलाई क्वेसन सोधिन सक्छ। हेर्नुहोस्, गण्डकी प्रदेशमा कतिवटा जिल्लाहरू रहेका छन् भनेर पनि तपाईँलाई क्वेसन सोधिन सक्छ। अप्सन ए 8वटा, बी 11वटा, सी 13वटा, डी 14वटा। कतिवटा होला गण्डकी प्रदेशमा कतिवटा जिल्लाहरू होलान्? अब तपाईँले यसरी क्वेसन सोध्यो भने तपाईँले के भन्नुहुन्छ? खै कोसिस गर्नुहोस् त हजुर, कोसिस गर्नुहोस् त, कोसिस गर्नुहोस् त। कोसिस नै सफलता हो। मेहनत नगरिकन, कोसिस नगरिकन सफल भइँदैन। हेर्नुहोस्, जति पनि सफल भएका छन् ती सबैले मेहनत गरेकै हुन्। यो सक्सेस एकाडेमीबाट क्लास लिएर सफल भएका विद्यार्थीहरूले पनि राम्रो मेहनत गर्नुभएको थियो अनि सफल हुनुभयो। बी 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 गुड हो, 11वटा, 11वटा गुड, 11वटा है। गण्डकी प्रदेशमा जम्मा जम्मै 11वटा जिल्लाहरू रहेका छन्। त्यस्तै गरी क्वेसन नम्बर 3 हेर्नुहोस्। क्वेसन नम्बर 3 ले चाहिँ के भन्दैछ भने गण्डकी प्रदेशको स्थायी राजधानी कहाँ रहेको छ? अब तपाईँलाई यो प्रदेशबाट यो खालको क्वेसन पनि सोधिन सक्ने भयो क्या, स्थायी राजधानी कहाँ रहेको छ त है, स्थायी राजधानी कहाँ रहेको छ भनेर पनि तपाईँलाई क्वेसन सोधिने भयो। भन्नुहोस् अब तपाईँले स्थायी राजधानी कहाँ होला? कोसिस गर्नुहोस् त, गेस गर्नुहोस् त, गेस गर्नुहोस् त, कहाँ होला, कहाँ होला? पोखरा, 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 गुड। पोखरा जे जतिले भन्नुभएको छ नि तपाईँले मिलाउनु भएको छ है हजुर। पोखरा छ गण्डकी प्रदेशको स्थायी राजधानी भन्यो भने पोखरा है, स्थायी राजधानी भन्यो भने पोखरा। त्यस्तै गरी अब यो खालको क्वेसन पनि सोधिन सक्छ। हेर्नुहोस्, गण्डकी प्रदेशमा कतिवटा महानगरहरू रहेका छन् भनेर पनि सोधिन सक्छ। महानगर, गण्डकी प्रदेशमा कतिवटा महानगरहरू रहेका छन् भनेर पनि तपाईँलाई क्वेसन सोधिन सक्छ। अप्सनहरू हेर्नुभयो भने एउटा, दुईवटा, तिनवटा, चारवटा यसरी दिन सक्छ। भन्नुहोस् त, कोसिस गर्नुहोस् त, मिल्छ कि मिल्दैन? कोसिस गर्नुहोस् त, कोसिस गर्नुहोस् त, मिल्छ कि मिल्दैन यो क्वेसन? कोसिस गर्नुहोस् त। ए भन्नुभएको छ, हो, एउटा मात्रै हो, एउटा मात्रै हो, एउटा मात्रै हो। गुड, एउटा मात्रै छ सर भन्दै हुनुहुन्छ नि, तपाईँले मिलाउनु भएको छ है। महानगरपालिका भनेपछि एउटा, त्यो पनि पोखरा महानगरपालिका है, त्यो पनि पोखरा महानगरपालिका। त्यस्तै गरी अब यो प्रदेशबाट अर्को यो खालको क्वेसन पनि सोधिन सक्छ, हेर्नुहोस् हैन, तपाईँलाई यो खालको क्वेसन पनि सोधिन सक्छ। गण्डकी प्रदेशमा कतिवटा गाउँपालिकाहरू रहेका छन् भनेर पनि सोधिन सक्छ है। यो खालको क्वेसन सोध्यो भने तपाईँले के भन्नु होला यसको राइट आन्सर? ल कोसिस गर्नुहोस् त, गण्डकी प्रदेशमा कतिवटा गाउँपालिकाहरू रहेका छन् भनेर तपाईँलाई एक्जाममा क्वेसन आइहाल्यो भने तपाईँले के भन्नुहुन्छ? के भन्नुहुन्छ यसको राइट आन्सर? कुन अप्सनलाई चुज गर्नुहुन्छ तपाईँले? अप्सन नै दिन्छ है, एक्जाममा पनि अप्सन नै दिन्छ। कुन अप्सन चुज गर्नुहुन्छ सबैले भन्नुहोस् त, खै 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 सबैले भन्नुहोस् त, कुन अप्सन चुज गर्नुहुन्छ? अघि मात्रै सेयर गरेको हो, ध्यान दिनुभएका स्टुडेन्टहरूले त मिलाउनु पर्छ है। 58 58 58 58, गुड है। 58वटा गाउँपालिकाहरू रहेका छन् है। यो प्रदेशमा गाउँपालिकाको सङ्ख्या कति रहेछ? 58। ल यिनै कुराहरूलाई चाहिँ तपाईँले राम्ररी हेर्नुहोला। अब तपाईँलाई गण्डकी प्रदेशभित्रबाट क्वेसन सोधिहाल्यो नेपालको भूगोलमा गएर भने तपाईँले यिनी क्वेसनहरू राम्ररी पढ्नुभयो भने गण्डकी प्रदेशभित्रबाट सोधिएका क्वेसनहरू तपाईँले मिलाउन सक्ने भइहाल्नुहुनेछ। त्यस्तै गरी अब हामी जान्छौँ 5 नम्बर प्रदेश अर्थात् लुम्बिनी प्रदेश। हेर्नुहोस्, लुम्बिनी प्रदेशलाई पनि आज छलफल गरौँ, प्लस यसबाट कसरी क्वेसन सोध्छ त्यो इक्जाम्पलको रूपमा केही क्वेसनहरूको म तपाईँलाई प्र्याक्टिस पनि गराइहाल्नेछु अनि यो लुम्बिनी प्रदेशबाट सोधिने क्वेसन पनि तपाईँ मिलाउन सक्ने भइहाल्ने है, भइहाल्ने। ल अब जसरी तपाईँले गण्डकी प्रदेशको कुल क्षेत्रफल पढ्नु भएको थियो, जनसङ्ख्या पढ्नु भएको थियो, अवस्थित जिल्लाहरू पढ्नु भएको थियो, स्थायी राजधानी पढ्नु भएको थियो, स्थानीय तहका कुराहरू पढ्नु भएको थियो हैन, तिनी कुराहरू तपाईँले यसमा पनि पढ्नुपर्छ। यो प्रदेशको पनि तपाईँले थाहा पाउनुपर्छ क्या है। लुम्बिनी प्रदेशको कुल क्षेत्रफल भन्नुहुन्छ भने तपाईँको 15.1% छ, हेर्नुहोस् 15.1% है। अनि त्यस्तै गरी जनसङ्ख्याको कुरा गर्नुहुन्छ भने 17.55% छ, हेर्नुहोस् 17.55%। तपाईँको चाहिँ जनगणना गर्ने भनेको 10-10 वर्षमा हो हैन, धेरै लङ टाइमसम्म यसले काम गर्ने भयो। अनि त्यस्तै गरी तपाईँको चाहिँ यसमा कतिवटा जिल्लाहरू अवस्थित छन् भन्नुहुन्छ भने 12वटा। लुम्बिनी प्रदेशमा जम्मा जम्मी 12वटा जिल्लाहरू अवस्थित छन्। जस्तै गुल्मी लुम्बिनी प्रदेशमा पर्छ, रुकुम पूर्व, रूपन्देही, पाल्पा, रोल्पा, प्युठान, नवलपरासी हैन, नवलपरासी पश्चिम, दाङ, बाँके, कपिलवस्तु, अर्घाखाँची, बर्दिया, यिनीहरू भनेको तपाईँको 5 नम्बर प्रदेश अर्थात् लुम्बिनी प्रदेशभित्र पर्ने गर्दछन् है। यी 12वटा जिल्लाहरू चाहिँ लुम्बिनी प्रदेशभित्र पर्ने गर्दछन्। तपाईँलाई यसरी पनि क्वेसन सोधिन सक्छ है हजुर। तलको मध्ये कुन चाहिँ लुम्बिनी प्रदेशभित्रको जिल्ला हो, तलको मध्ये कुन चाहिँ लुम्बिनीभित्रको प्रदेश होइन, अथवा रुकुम पूर्व कुन प्रदेशमा पर्छ, रूपन्देही कुन प्रदेशमा पर्छ, पाल्पा कुन प्रदेशमा पर्छ, त्यसरी पनि क्वेसन सोधेको छ है पासमा। तपाईँलाई फेरि पनि क्वेसन सोधिन सक्छ। त्यस कारणले गर्दा यी प्रदेशहरू अन्तर्गत हैन, यो प्रदेश अन्तर्गत पर्ने जिल्लाहरूलाई पनि राम्ररी तपाईँले अध्ययन गर्नै पर्छ, हेर्नुहोस्, नगरी सुक्कै छैन। अब तपाईँको चाहिँ यसको स्थायी राजधानीका कुरा गर्नुहुन्छ भने दाङमा छ, हेर्नुहोस् है। लुम्बिनी प्रदेशको स्थायी राजधानीका कुरा गर्नुहुन्छ भने दाङ देउखुरी दाङमा रहेको छ, दाङ जिल्लामा। अब तपाईँले यहाँनिर यो लुम्बिनी प्रदेशमा थाहा पाउनु पर्ने विषय अर्को के छ भने स्थानीय तहको सङ्ख्या कति छन् त भनेर पनि सोधिन सक्ला। 109वटा स्थानीय तहहरू रहेका छन्। अब यसमा चाहिँ तपाईँहरूको महानगरपालिका एउटा पनि छैन। महानगरपालिका विहीन प्रदेशको रूपमा पनि हामीले यो लुम्बिनी प्रदेशलाई चिन्छौँ है। महानगरविहीन प्रदेशको रूपमा यसलाई चिन्छौँ हामीले। यसमा एउटा पनि महानगरपालिका छैनन् भने उपमहानगरपालिका 4वटा छन्। नेपालगञ्ज उपमहानगरपालिका, घोराई, तुलसीपुर, बुटवल है, यी 4वटा चाहिँ तपाईँको उपमहानगरपालिकाहरू रहेका छन्। अब केही समय पश्चात पछि चाहिँ यो घोराई र तुलसीपुर एक आपसमा मर्ज भएर एउटा महानगरपालिका हुने सम्भावना मात्र हो है, फेरि हुने सम्भावना चाहिँ छ है। विज्ञहरूले चाहिँ घोराई र तुलसीपुरलाई मर्ज गरेर महानगरपालिका बनाउनुपर्छ भन्ने खालको चाहिँ सल्लाह सुझाव सरकार समक्ष गइरहेको हो, तर अहिलेसम्म तपाईँको चाहिँ भएको छैन है। अनि त्यस्तै गरी नगरपालिका हैन, नगरपालिका भन्यो भने तपाईँको 32वटा हेर्नुहोस्, गाउँपालिका भन्यो भने 73वटा हेर्नुहोस्। प्रतिनिधि सभा निर्वाचन सङ्ख्या भन्यो भने तपाईँहरूको चाहिँ 26वटा हेर्नुहोस्। प्रदेश सभा निर्वाचन क्षेत्र भन्यो भने तपाईँको चाहिँ 52वटा हेर्नुहोस्। अनि प्रमुख सहरहरू बुटोल, नेपालगञ्ज, घोराई, तुलसीपुर हैन, तानसेन, परासी, भैरवा, तमघास, यिनीहरू भनेको चाहिँ तपाईँको है, यिनीहरू भनेको चाहिँ तपाईँको प्रमुख सहरहरू हो नि। प्रमुख सहरहरू चाहिँ तपाईँले जानिराख्नु पर्दैन है, यो तपाईँलाई एक्जाममा सोध्दैन। अनि त्यस्तै गरी प्रमुख धार्मिक तथा पर्यटकीय स्थल लुम्बिनी, सिद्धबाबा, रानीमहल है, रानीमहल, स्वर्गद्वारी, सुपा देउराली, यिनीहरू सोधिन सक्छ। सुपा देउराली कुन प्रदेशमा पर्छ, स्वर्गद्वारी कुन प्रदेशमा पर्छ, लुम्बिनी त नसोध्ला हैन। रानीमहल कुन प्रदेशमा पर्छ, सत्यवती कहाँ कुन प्रदेशमा पर्छ, बागेश्वरी हैन, यिनीहरू चाहिँ तपाईँलाई सोधिन सक्छ। अब प्रमुख विमानस्थल भन्यो भने तपाईँलाई कहिलेकाहीँ तुलसीपुर छ हैन, तपाईँको चाहिँ नेपालगञ्ज, भैरवा, तमघास भनेर बनाइएको छ, तर सबै ठाउँ चाहिँ नहुन पनि सक्छन् है। यिनीहरू तोकेको मात्रै हो, यहाँ यहाँ हुनुपर्छ भने हो, तपाईँको कहिलेकाहीँ चाहिँ सबैमा नहुन पनि सक्छन्। यो विमानस्थल चाहिँ यो जानिराख्ने मात्र हो, इक्जाममा सोध्दैन। अब तपाईँलाई कसरी क्वेसन सोध्छ त ती इक्जाम्पलको रूपमा म तपाईँलाई केही क्वेसनको प्र्याक्टिस समेत गराउनेछु। हेर्नुहोस् त, जस्तै अब एउटा क्वेसन यो भन्न सोध्न सक्ला, लुम्बिनी प्रदेशमा कतिवटा जिल्लाहरू रहेका छन्? कोसिस गर्ने है, कोसिस गर्ने, मेहनत तपाईँहरूको चाहिँ प्रयास नै सफलता, प्रयास नगरिकन सफल भइँदैन। हेर्नुहोस्, लुम्बिनी प्रदेशमा कतिवटा जिल्लाहरू रहेका छन्, ल कोसिस गर्नुहोस् त, कोसिस गर्नुहोस् कतिवटा हो रे। मैले अघि कति भनेको थिएँ, मैले अघि तपाईँलाई कति भनेको हो, कति भनेको हो? लुम्बिनी प्रदेशमा कतिवटा जिल्ला रहेका छन् रे? कतिवटा? 12वटा सर, 12वटा। तपाईँले अघि 12वटा भन्नुभएको हो भन्दै हुनुहुन्छ, गुड है। हो, यस्तै खालका क्वेसन सोध्ने हुन्। एउटा इक्जाम्पलको रूपमा मैले यो क्वेसन तपाईँलाई प्र्याक्टिस गराएँ। लुम्बिनी प्रदेशमा कतिवटा जिल्लाहरू रहेका छन् भनेर सोध्यो भने 12वटा भन्ने है, 12वटा। कति? 12, 12 है, 12, अप्सन सी, गुड। त्यस्तै अब तपाईँलाई चाहिँ यसरी पनि क्वेसन सोधिन सक्ने भयो, जस्तै तपाईँलाई चाहिँ मैले क्वेसन नम्बर 2 मा राखिदिएको छु यो, लुम्बिनी प्रदेशमा कति प्रतिशत जनसङ्ख्या रहेको छ है, नेपालको कुल जनसङ्ख्याको कति प्रतिशत जनसङ्ख्या चाहिँ लुम्बिनी प्रदेशमा रहेको छ भनेर सोधिन सक्छ है। लुम्बिनी प्रदेशमा कति प्रतिशत जनसङ्ख्या रहेको छ? 14.6%, 17.8%, 19.2%, 17.55%। अब भन्नुहोस् त यसको राइट आन्सर के हुन सक्ला, के हुन सक्ला? अघि ध्यान दिनुभएको थियो, अघि ध्यान दिनुभएका स्टुडेन्टहरूले मिलाइराख्नु भएको छ। हेर्नुहोस् है, आइरहेको छ आन्सर, आइरहेको छ। गुड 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 है, राम्रो राम्रो, गुड गुड। ल, जतिले पनि option D D D guess गर्नुभएको छ तपाईँहरूले मिलाउनु भएको छ है। त्यो सँगसँगै यदि हजुरहरू चाहिँ ब्याङ्किङ सेक्टरका सेपरेटली क्लासेसमा जोडिन चाहनुहुन्छ, अनलाइन फिजिकल दुवै माध्यमबाट हाम्रो यो सक्सेस एकाडेमीले चारवटै ब्याङ्कका क्लासेसहरू निरन्तर चलाइराख्छ। अब नयाँ क्लास कहिलेदेखि सुरु हुँदैछ, नयाँ क्लास कहिलेदेखि सुरु भयो बुझेर आफूलाई एडमिसन गराउने, आफू एकदमै प्रभावकारी ढङ्गले तयारी क्लासमा जोडिन सक्नुहुनेछ है। पढ्ने हो भने स्क्रिनमा नम्बर छ, कल अथवा म्यासेज गरेर बुझ्न सक्नुहुनेछ। फी स्ट्रक्चर धेरै हुँदैन हामीमा, तपाईँको चाहिँ भोलि इक्जाम छ भने आजसम्म चाहिँ हामीले पढाउँछौँ, दुई पटकसम्म सबैको चाहिँ हामीले सिलेबस कम्प्लिट गरेर मात्रै हो है। त्यो कम्पलसरी रूपमा दुई पटकसम्म चाहिँ हामीले सिलेबस चाहिँ कम्प्लिट गरिदिने गरी नै हामीले चाहिँ अध्ययन गराउने गर्दछौँ। त्यसरी चाहिँ हाम्रो यो सक्सेस एकाडेमीले पढाउने गर्दछ। सक्सेस एकाडेमी मार्फत ब्याङ्किङ सेक्टरको प्रभावकारी क्लास लिने हो भने सम्पर्क गर्ने है। हेर्नुहोस् क्वेसन नम्बर 3, अथवा तपाईँलाई चाहिँ यसरी पनि क्वेसन सोधिन सक्छ है लुम्बिनी प्रदेशबाट। लुम्बिनी प्रदेशमा कतिवटा गाउँपालिकाहरू रहेका छन् भनेर पनि क्वेसन सोधिन सक्छ। हेर्नुहोस्, गाउँपालिका कतिवटा रहेका छन् भनेर पनि क्वेसन सोधिन सक्छ। अब यसरी क्वेसन सोध्यो भने तपाईँले चाहिँ के भन्ने, खै खै कोसिस गर्नुहोस् त, कति हो रे, कति हो रे? अघि त मैले तपाईँलाई सेयर गरेकै हो, हेर्नुहोस् है, अघि त मैले तपाईँलाई सेयर गरेकै हो। तपाईँले यो सामान्य ज्ञान राम्ररी नजाने पनि केही फरक पर्दैन है, सकेसम्म कोसिस चाहिँ गर्नुहोला हेर्नुहोस् है। तर तपाईँ नेपाल ब्याङ्क लिमिटेडको तयारी गर्दै हुनुहुन्छ गोल्ड टेस्टरको भने तपाईँले यो जसरी भए पनि जान्नुपर्छ। अरू नेपाल राष्ट्र ब्याङ्क, कृषि विकास ब्याङ्क अनि त्यस्तै गरी तपाईँको चाहिँ राष्ट्रिय वाणिज्य ब्याङ्कको तयारी गर्दै हुनुहुन्छ भने सामान्य ज्ञान तपाईँले नहेर्दा पनि तपाईँ पास भएर, प्री टेस्टमा पास भएर रिटर्नको इक्जाममा जान पाउनुहुन्छ। अनि रिटर्नको राम्ररी तयारी गर्नुभयो भने नामै निकाल्न सकिन्छ है।
नेपाल ब्याङ्क लिमिटेडका विद्यार्थीले चाहिँ कम्पलसरी रूपमा जान्नै पर्ने, पढ्नै पर्ने हो। अनि तीनवटा ब्याङ्कका विद्यार्थीहरूले चाहिँ यो कम्पलसरी रूपमा नजान्दा पनि फरक पर्दैन, अन्य टपिकहरू हेर्दा पनि हुन्छ। ल यसमा कोसिस गरौँ त, कोसिस गरौँ त, सकेसम्म त जान्ने कोसिस गर्ने है, कोसिस गरौँ त। के होला यसको राइट आन्सर? के होला यसको राइट आन्सर? ए होला सर, ए होला। 73 73 73 63 73 है, 73 73 73 भन्दै हुनुहुन्छ, जुन एकदमै राइट आन्सर है, 73। त्यस्तै क्वेसन नम्बर 4 हेर्नुहोस्। अब यो खालको क्वेसन पनि बनिदिन सक्ने भयो। लुम्बिनी प्रदेशको स्थायी राजधानी कहाँ रहेको छ? अघि मैले के भनेको हो? लुम्बिनी प्रदेशको स्थायी राजधानी कहाँ रहेको छ? यसरी पनि क्वेसन सोधिन सक्ने भयो क्या है। दाङ, बुटवल, नेपालगञ्ज, गुल्मी कहाँ होला? दाङ भन्नुभएको थियो सर तपाईँले, दाङ, गुड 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 हो, मैले दाङ नै भनेको है, मैले दाङ नै भनेको हो, दाङ नै यसको राइट आन्सर रहन्छ। त्यस्तै गरी अर्को यो खालको क्वेसन पनि सोधिन सक्छ। हेर्नुहोस्, लुम्बिनी प्रदेशमा कतिवटा उपमहानगरपालिकाहरू रहेका छन्? हेर्नुहोस् है, लुम्बिनी प्रदेशमा महानगरपालिका विहीन प्रदेश हो है यो। यसमा अहिलेसम्म एउटा पनि महानगरपालिका छैनन्। घोराई र तुलसीपुर मिक्स भएर मर्ज भएर चाहिँ तपाईँको अब एउटा महानगरपालिका बन्न सक्छ पछिका दिनहरू फ्युचरमा, अहिले चाहिँ भएको छैन है। तपाईँलाई चाहिँ यो उपमहानगरपालिका कति छन् रे? कति छन्? 1 2 3 4, कति छन् भन्नुहोस् त, कति छन्? कति छन्? चारवटा भन्नुभएको थियो सर, चारवटा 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 भन्दै हुनुहुन्छ। गुड, चारवटै भनेको है, चारवटै भनेको। सबैभन्दा ठुलो भनेको महानगरपालिका, अनि त्यस पछाडि तपाईँको चाहिँ हैन, त्यस पछाडि चाहिँ तपाईँहरूको उपमहानगरपालिका भयो है, गाउँपालिका हैन, नगरपालिका, त्यसरी चाहिँ रहने गर्दछन्। ल, आजको तपाईँको प्र्याक्टिस सेसनको क्लास यति नै, लगभग तपाईँहरूका लागि छुट्याइएको टाइम सकि नै आँट्यो। अब म फेरि अन्य क्लासेसमा जानुपर्ने हुन्छ। युट्युबका विद्यार्थीहरूलाई भनेर छुट्याएको क्लासको टाइम लगभग सकिहाल्यो। आजको क्लासबाट म प्रेम सरलाई पनि तपाईँले बिदा दिनुहोस्। भोलि फेरि प्र्याक्टिस गर्नका निमित्त यही समयमा रेडी भएर बस्नुहोला। अब तपाईँले यो टाइममा भ्याउनुहुन्न भने अन्य टाइममा प्र्याक्टिस गरे पनि हुन्छ। हामीले लाइभ क्लास सकिसकेपछि रेकर्डहरू चाहिँ यसै युट्युब च्यानलमा राखिदिने गर्दछौँ, अनि युट्युब च्यानलबाट प्र्याक्टिस गर्न पनि सकिने भयो भन्दै आजको यो क्लासबाट चाहिँ म प्रेम सर पनि बाहिरिन चाहन्छु। हवस् त, धन्यवाद।